पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको वचनको पाठ गलाती 4 अध्याय 1 देखि 7 पद हो। यो पाठले दिन खोजेको सन्देश भनेको हामी दासहरू होइनौँ तर परमेश्वरका पुत्रहरू हौँ। त्यसो भए हाम्रो अधिकारहरू के के हुन् त? त्यो बुझ्न अत्यन्त महत्त्वपूर्ण छ। हामी कानुनी अधिकारमा जिउनु हो भने यसले हाम्रो रक्षा गर्दछ। मानिस जसले आफ्ना अधिकारका बारेमा केही जान्दैनन् त्यतिखेर उनीहरू समस्यामा पर्छन् र आफैलाई बचाउन असक्षम हुन्छन्। आफ्नो लागि आफै खडा हुन सक्दैनन्, किनकि आफ्नो अधिकारको बारेमा उनीहरूलाई थाहा नै छैन। दुःखको कुरा, धेरैजसो क्रिस्चियन भक्तजनहरूलाई येशू ख्रीष्ट मार्फत आफूले पाएको अधिकारको बारेमा थाहा नै छैन। तिनीहरू परमेश्वरले आफ्ना छोराछोरीको रूपमा दिएको अधिकारहरू बुझ्न असफल भएका छन् र यसको फलस्वरूप शैतानले उनीहरूलाई रन्नभुल्लमा पारेको छ। पावलको समयमा उमेर नपुगेको उत्तराधिकारीलाई घरको नोकरको भन्दा बढी अधिकार थिएन। त्यो नाबालक एउटा संरक्षक वा अभिभावकको अधिकार मुनि बस्नु पर्थ्यो। हामी पापको कैदमा राखिएका थियौँ, अर्थात् ख्रीष्ट आउनुभन्दा पहिले हामी पापको शक्ति र अधीनमा थियौँ। हामी उमेर नपुगेका उत्तराधिकारीहरू जस्तै थियौँ। हामी अभिभावक अर्थात् व्यवस्था अथवा संसारका दैवी शक्तिहरूको अधिकार मुनि थियौँ। हाम्रा पापहरूले हामीलाई परमेश्वरबाट छुट्याउँछ। परमेश्वरसँग सङ्गति गर्न पापी मानिसहरूलाई असम्भव छ। परमेश्वरबाट अलग हुने अवस्थालाई आत्मिक मृत्यु भनिन्छ। समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्र ख्रीष्टलाई पठाउनुभयो। ख्रीष्ट हामी जस्तै गरी स्त्रीको गर्भबाट जन्मनुभयो। उहाँले हामी मानिसहरूका सबै परीक्षा र दुर्बलताहरूको अनुभव गर्नुभयो। उहाँ व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्था दिनुहुने परमेश्वर मानिस भएर आफैले उही व्यवस्थाको अधीनमा आफैलाई राख्नुभयो। यसरी नै उहाँले पूर्ण रूपमा व्यवस्था पुरा गर्न सक्नुभयो। यति मात्र होइन, व्यवस्थाको आज्ञा अनुसार उहाँले हाम्रा पापका लागि मोल तिर्नुभयो। त्यो मोल आफ्नै ज्यान थियो, किनभने पापको ज्याला मृत्यु हो। परमेश्वरले आफ्ना पुत्रलाई किन पठाउनु भयो? अरू जाति र यहुदी दुवैलाई, अर्थात् संसारका दैवी शक्तिहरू र व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँले आफ्ना पुत्रलाई पठाउनु भयो। हामी दास जस्तै थियौँ र हाम्रो मालिक शैतान थियो, जो यस संसारको शासक हो। यसकारण हामी शैतानको सम्पत्ति भएका हुनाले ख्रीष्टले आफ्नो रगतको मोल तिरेर हामीलाई किन्नु परेको थियो। ख्रीष्टको बलिदानद्वारा रगतको मोल तिरेर हामीलाई किन्नु भएपछि पहिले जस्तै हामी अब उपरान्त दास हुँदैनौँ। हामी ख्रीष्टका भाइ बहिनीहरू भइहाल्छौँ, अर्थात् परमेश्वरका पुरा हक भएका सन्तान बन्छौँ। सन्तानको सट्टामा हामी धर्मपुत्र भनेर बुझ्न सक्छौँ। धर्मपुत्र भनेको के हो? मानिसको चलन अनुसार धर्मपुत्र भनेको एउटा मानिसको शारीरिक सन्तान भएर अर्को मानिसबाट छोरो बनाइएर राखिएको उत्तराधिकारी हो। धर्मपुत्र राख्ने मानिस आफ्नो जन्माउने पिता नभए तापनि त्यसले धर्मपुत्र राख्नेको सम्पत्तिको अधिकार पाउँछ। आत्मिक तरिकाले हामी ख्रीष्टमा विश्वास गर्नेहरू परमेश्वर पिताका सन्तान हुन्छौँ।
पहिले शरीर अनुसार हामी अन्धकारका अर्थात् शैतानका सन्तान थियौँ। यदि कुनै मानिसले संसारका तत्त्वहरू अथवा शैतानको राज्य छोड्न चाहँदैन भने ख्रीष्टले त्यो मानिसलाई मोल तिरेर छुटाउनुहुन्न। जसले परमेश्वरतिर हेरेर विश्वास गर्छ त्यसलाई मात्र ख्रीष्टले शैतानको राज्यबाट छुटाएर परमेश्वरको राज्यमा ल्याउनुहुनेछ। हामी पुत्र भएर पनि हाम्रो पुरा हक भनेको के हो? हाम्रो पुरा हक स्वर्गमा हुने अनन्त जीवन हो। संसारमा हामी आफ्नो हकको केही हिस्सा पाउँछौँ। हाम्रो हकको बैना अर्थात् पवित्र आत्मा हामी यस संसारको जीवनमा नै पाउँछौँ। पवित्र आत्मा हामीमा लगाइएको एउटा छाप वा चिन्ह जस्तै हुनुहुन्छ, जुन छापले हामी अबदेखि अनन्तसम्म परमेश्वरका सन्तान हौँ भन्ने प्रमाण दिन्छ। जब ख्रीष्टले मोल तिरेर हामीलाई छुटाउनुहुन्छ तब परमेश्वरले सधैँ आफ्ना पुत्रको आत्मा वा पवित्र आत्मा हाम्रा हृदयमा पठाउनुहुन्छ। पवित्र आत्माद्वारा नै हामी परमेश्वरका सन्तान हौँ भन्ने हामीलाई निश्चित रूपमा थाहा हुन्छ। पवित्र आत्माको गवाईले गर्दा हामी पूर्ण रूपमा परमेश्वरका छोराछोरी हौँ भन्ने कुरामा अब हामीले शङ्का लिनु पर्दैन। पवित्र आत्मा हाम्रो हृदयभित्र पस्नासाथ हामी स्वतन्त्र भइहाल्छौँ। यसर्थ अब उपरान्त हामी दास होइनौँ, तर परमेश्वरका पुत्र हौँ। अनि पुत्र हौँ भने हामी उत्तराधिकारीहरू पनि हुन्छौँ। परमेश्वरको धन सम्पत्ति कति महान छ भन्ने कुरा हामी याद गरौँ। परमेश्वरका यति धेरै सम्पत्तिका उत्तराधिकारीहरू हामी बनेका छौँ कि यसबारेमा हामीले सोच्यौँ भने हामी छक्क पर्छौँ। परमेश्वरलाई महिमा होस् वा बारकमोर, परमेश्वरले हामीलाई दिनुभएका आशिष र वरदानहरूमध्ये धर्मपुत्र हुने वरदान सबैभन्दा उच्च र महान कुरा हो। कसै कसैको विचारमा सबै मानिसहरू परमेश्वरका छोराछोरी हुन् भन्नेहरू पनि छन्, तर यो विचार सत्य होइन। यो विचार झुटो हो। परमेश्वर सबै मानिसहरूका सृष्टिकर्ता त हुनुहुन्छ, तर उहाँ सबै मानिसहरूका पिता हुनुहुन्न। जसले ख्रीष्टमा विश्वास राख्छ त्यसले मात्र परमेश्वर मेरा पिता हुनुहुन्छ भनेर भन्न सक्छ। ख्रीष्टमा विश्वास गर्नेहरू बाहेक अरू धर्म मान्नेहरूले परमेश्वरलाई पिता भन्दैनन्। यसै कारणले तिनीहरूले पूर्ण रूपले परमेश्वरलाई चिनेका हुँदैनन्। परमेश्वर जीवित, पवित्र, शक्तिशाली र महान हुनुहुन्छ। तर त्यति मात्र होइन, उहाँ एक प्रेमी र दयालु पिता पनि हुनुहुन्छ र हामी ख्रीष्टमा विश्वास गर्नेहरू उहाँका छोराछोरी हौँ। पापले हामीमाथि प्रभुत्व जमाउँदैन, हामी पापमाथि प्रभुत्व जमाउँछौँ। परमेश्वरको वचन रोमी 6:14 पदले भन्दछ, पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ। तपाईसँग प्रभुको प्रशंसा गर्ने अधिकार छ। म प्रभुलाई सधैँ धन्यको भन्नेछु र उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। तपाईसँग अनन्त जीवनको अधिकार छ। जसले उहाँमा विश्वास गर्दछ त्यो नाश हुने छैन, तर चिरस्थायी जीवन हुनेछ। हाम्रो स्वर्गमा हुनुहुने पिताको अगाडि हामी पनि प्रभु येशू ख्रीष्टको जस्तै अवस्थामा छौँ। उहाँको अधिकार हाम्रो अधिकार हो। तपाईसँग परमेश्वरको पुत्र हुने अधिकार छ। परमेश्वरले आजको यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।